नमस्कार, ब्युटिफुल लाइफमा यहाँलाई स्वागत छ। म प्रजिताको तर्फबाट आज म तपाईँलाई किचनमै चाहिँ लिएर आएको छु। किचनको रेमेडी, हामी किचनको सामग्रीहरूबाट ब्युटीसँग रिलेटेड भिडियोहरू बनाउने गर्छौँ। आज म तपाईँलाई टमाटोको फेसियल, जसले अत्यन्तै राम्रो काम गर्छ। टमाटोमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले फेसको लागि अत्यन्तै राम्रो काम गर्छ। मैले अलरेडी फेस वास गरेर आएको छु, सो म यो अप्लाई आफ्नो फेसमा गरेर देखाउँदैछु। हजुरहरूले भन्नुहुन्छ अरूको फेसमा गर्नुहोस्, यहाँ मसँग त्यस्तो इन्भाइरोमेन्ट नै क्रिएट हुँदैन, त मैले कसैलाई बोलाएर गर्नुपर्ने हुन्छ। मैले आफ्नै फेसमा गरिरहेको हुन्छु। ट्राई गर्नुहोस् यहाँले, होइन, एकदमै राम्रो रिजल्ट दिन्छ यहाँको लागि। र मैले यहाँलाई बारम्बार भनिरहेको छु, कोहिनुरको फेस प्याक यसले अत्यन्तै राम्रो काम गर्छ। यो एकदमै राम्रो छ। यसको स्मेल पनि एकदम राम्रो आउँछ कि राम्रो छ। तपाईँले यो टमाटोको फेसियलमा यसको बदलामा चाहिँ बेसनलाई अथवा मुल्तानी माटोलाई युज गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो छ, म हजुरलाई देखाउनेछु है। सो सबैभन्दा पहिले यसले एकदमै सेन्सिटिभ स्किन छ भने हल्का एलर्जी बनाउन सक्छ, तर त्यो भोलिपल्ट आफै बस्छ है। त्यो एलर्जी टेन्सन नलिनु होला। कसैले युज गरिरहनु भएको छ र चलाउँदाखेरि लगाउँदा हल्का एलर्जी बसिरहेछ यहाँहरूलाई भने चाहिँ यो नर्मल्ली चाहिँ यसले खासै साइड इफेक्ट गर्दैन, यहाँले त्यो आफै बस्छ, नआत्तिनु होला। र सेन्सिटिभ स्किन छ भने ज्यादा स्क्रब नगर्नु होला। आज भने म तपाईँलाई अर्को एउटा फेसियल जुन टमाटोबाट घरमै यहाँले यो गर्मीमा गर्न सक्नुहुन्छ, अत्यन्तै राम्रो रिजल्ट दिने फेसियल जुन म यहाँलाई गरेर देखाउँदैछु। र मेरो फेसमा यसलाई अप्लाई गर्दैछु र म यो चाहिँ हजुरलाई देखाउनेछु। यसले अत्यन्तै राम्रो काम गर्छ। हेर्नुहोस् यसले कसरी काम गर्छ, यो कसरी बनाउने। यसलाई 3 स्टेपमा हामी गर्दैछौँ। फर्स्ट क्लिन्जिङ गर्नेछौँ, त्यसको पछि स्क्रब गर्नेछौँ र प्याक लगाउनेछौँ। 3 स्टेपमा हामी यसलाई पुरा गर्नेछौँ। पखालिरहनु पर्दैन, नर्मल ब्याक टु ब्याक यहाँले गर्नुभयो हुन्छ। सो सबैभन्दा पहिला कसरी गर्ने म यहाँलाई देखाउँदैछु। र त्योभन्दा अगाडि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. अब अलिकति मात्रै बाँकी छ, मैले चाहिँ गुगलबाट सर्टिफिकेट पाउनुको लागि होइन, त्यो चाहिँ 1 लाख सब्सक्राइबर भएपछि मात्रै पाइन्छ। So please subscribe my channel, यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्लिज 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 सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला। सो हामी क्लिन्जिङ गर्दैछौँ। क्लिन्जिङको लागि र मिल्क, काँचो दुध हाम्रो फेसको लागि वरदानै हो भन्दा हुन्छ। र यसमा हामी 1 चिया चम्चा काँचो दुध लगाउँदैछौँ र यसमा 1 टुक्रा टमाटोको रस मिसाइदिनुहोस्। टमाटोको रस र काँचो दुधको सम्मिश्रणबाट यहाँले फेसमा चाहिँ तपाईँले क्लिन्जिङ गर्नुपर्ने हुन्छ। म हातैले गर्छु, हजुरले कटनको सहायताले गर्नुभए पनि हुन्छ। पार्लरमा धेरै हातले गर्ने ह्याबिट छ होइन। सो फेसलाई क्लिन्जिङ गरिदिनुहोस्। काँचो दुध र टमाटरको रसले फेसलाई क्लिन्जिङ गरिदिएपछि यसले अत्यन्तै राम्रो काम गर्छ। यसले फेसको सबै डस्टहरूलाई चाहिँ हटाउने काम गर्छ र यहाँले यसलाई वास नगरी ब्याक टु ब्याक गर्नुभयो हुन्छ होइन। यसले फेरि यसलाई धोएर अर्को गरिराख्नु आवश्यक हुँदैन। म यहाँलाई आज ब्याक टु ब्याक गरेर देखाउँदैछु। यो डेमो रहेको छ। यसले चाहिँ तपाईँ 5 मिनट यसरी मसाज गर्नुहोस्। म 5 मिनट्स गर्दिनँ किनकि म यहाँलाई जस्ट देखाइरहेको छु। र यसरी 5 मिनटसम्म यसले मसाज गरिसकेपछि हामी स्क्रब गर्नेछौँ।
बच्चा लोग, कल तक नहीं था जिसकी घास का ठिकाना, आज मिल गया उसको खाने का खजाना। बच्चों दोबारा जरूर आना, टाटा बाय बाय। सुप्रभात बच्चा लोग, वीकेंड हुआ शुरू, भोलू भी करता चेकिङ।
यसरी
यानी आई खाना भोलू
स्क्रब गरिदिनुहोस्, मसाज गरिदिनुहोस्। क्लिन्जिङ गर्दैछौँ हामी फर्स्ट। यसले नाकको वरिपरिको यस्तो ब्ल्याकेट्सहरूलाई, फोहोरहरूलाई हटाउँछ। हेर्नुहोस्, जस्तै यो हुन्छ नि फेसमा भएको फोहोरहरू चाहिँ यसरी यसले रिमुभ गर्छ। हो, यो चाहिँ क्लिन्जिङ रहेको छ। फर्स्ट स्टेप क्लिन्जिङ यहाँले यसरी चाहिँ गर्न सक्नुहुन्छ। यसले अत्यन्तै राम्रो काम गर्छ फेसको लागि। सो म वास गर्दिनँ, यत्तिकै चाहिँ म स्क्रब गर्दैछु। र स्क्रब अलिकति खस्रो हुन आवश्यक हुन्छ, जसको लागि मैले लिएको छु 1 टिस्पुन चिनी। र चिनीमा हामी चाहिँ मिक्स गरिदिँदैछौँ कोहिनुरको फेस प्याक। तपाईँले चाहिँ यसको ठाउँमा बेसनलाई युज गर्नुहोला अथवा बेसन छैन भने मुल्तानी माटो पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ कोहिनुरको फेस प्याक युज गर्दैछु। यो चाहिँ हामीले बनाएको फेस प्याक जुन यहाँले हामीसँग लिन सक्नुहुन्छ। र एउटा टुक्रा टमाटो काटेको छौँ हामीले र यो टुक्रा टमाटोको सहायताले चिनी र कोहिनुरको फेस प्याकले हामी यसरी यसलाई फेसलाई स्क्रब गर्दैछौँ।
अब देखो मेरी जादुई शक्ति का कमाल। चोको बटोरा, आलू खावा, कमला आवा।
यसरी फेसलाई तपाईँले हल्का हातले चाहिँ स्क्रब गरिदिनुहोस्।
साथी मतदान क्लब में है, बच जाएगा बैंड एंड
मैले मसाज गर्नु भनेको हुन्छु यो प्याकले, फेरि एकदमै स्किनलाई रगडेर होइन है, मसाज भनेको चाहिँ जस्ट यसरी हल्का मसाज गर्ने हो क्या। कसैले चाहिँ एकदम रगडेर गर्नुभयो भने चाहिँ स्किनमा ऱ्यासेस आउँछ अनि मलाई एलर्जीहरू भए चाहिँ नभन्नु होला। तर जतिले म्यासेज गर्नुभएछ, राम्रो काम गरिरहेछ, thank you नै भनेर गर्नुभएछ, so thank you so much. र यसरी यसरी स्क्रब गरिसकेपछि हामी प्याक बनाउँदैछौँ र यो स्क्रबलाई पनि पखाल्नु पर्दैन, यत्तिकै तपाईँले यसलाई फेसमा छोडिदिनु भयो हुन्छ र पखाल्नु भए पनि हुन्छ, पखालेर प्याक लगाए पनि हुन्छ, किनकि धेरैवटा चिज मिसाउँदा कसै कसैलाई एलर्जी हुनसक्छ है, त्यसैले पखाल्नु भयो भने पनि हुन्छ। यो चाहिँ रहेको छ कोहिनुरको, मैले स्क्रब गरेँ र स्क्रब सकेपछि चाहिँ हामी प्याक बनाउँछौँ र प्याकलाई फेसमा अप्लाई गर्छौँ। यो चाहिँ स्क्रब रहेको छ र यसलाई तपाईँ वास गरिदिनुहोस्, वास गरेर प्याक लगाइदिनुहोस्, ठिक छ। र वास नगरिकन लाउँदा पनि हुन्छ, म भने वास नगरिकन लगाउँदैछु। र प्याक बनाउनुको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा लिएका छौँ मुल्तानी माटो। तपाईँसँग मुल्तानी माटो छैन भने यहाँले बेसन पनि युज गर्न सक्नुहुन्छ। मुल्तानी माटो चाहिँ एकदम धेरै राम्रो हुन्छ। र यो चाहिँ मुल्तानी माटो रहेको छ। यसमा हामी मिक्स गरिदिँदैछौँ 1 टिस्पुन कर्डलाई दही। दही एकदमै राम्रो हुन्छ हाम्रो फेसको लागि, यो गर्मी मौसममा झन् एकदमै चिल्लो छाला हुनेको लागि त झन् राम्रो हुन्छ। ड्राई छ स्किन भने दुध युज गर्नुहोला। यसपछि हामी मिक्स गरिदिँदैछौँ हनी, एकदमै स्मुथ प्याक बन्छ है। र त्यसमा हामी मिक्स गरिदिँदैछौँ टमाटोको रसलाई। मुल्तानी माटो, दही, मह र टमाटोको रस, यो हाम्रो फेसको लागि भगवान हो भन्दा पनि हुन्छ। एकदमै स्मुथ, एकदमै लभली प्याक र फेसको लागि अत्यन्तै राम्रो। वाउ, सो एकदमै सही स्मेल आइरहेछ कि। र यसलाई तपाईँ फेसमा, घाँटीमा कहाँ कहाँ तपाईँको कालो छ सट्ट यसरी युज गरिदिनुहोस्। युज गरेर हल्का हातले मसाज गरे पनि हुन्छ। यसले पखाल्नु भएको छ भने मसाज गर्नुहोस्, नत्र अघिको स्क्रब फेसमा छ भने चाहिँ मसाज नगर्नुहोस्। धेरै स्क्रब हुन्छ फेसलाई, फेसमा धेरै स्क्रब भयो भने ऱ्यासेस आउँछ, फेसमा एलर्जी हुन्छ है त। धेरै स्क्रब नगर्नु होला। अघिको स्क्रब पखाल्नु भएको छ भने चाहिँ प्याकले हल्का मसाज गरिदिनुहोस्, because it's so smooth है, एकदमै लभली प्याक छ यो। हेर्नुहोस्, यसले फेसमा तत्काल काम गर्न सुरु गर्छ, यो एकदमै धेरै राम्रो हुन्छ। र यसलाई 30 मिनट राखेर वास गर्नुभयो भने त झन् यसको गुणको बारेमा यहाँलाई के बताउँ र म, एकदमै राम्रो काम गर्छ। It's so nice for your skin है त। हजुरको लागि एकदमै राम्रो हुन्छ। गर्मी छ, घाँटीतिर पनि हजुरले यसरी चाहिँ लगाइदिन सक्नुहुन्छ।
बुलबुले लेके दस्तारों की बात।
यो एकदमै राम्रो चाहिँ टमाटोको फेसियल रहेको छ घरमै गर्ने।
ऊपर चढ़ के
टमाटोले हजुरको फेसलाई अत्यन्तै राम्रो चाहिँ रिजल्ट दिन्छ।
कूड़ेदान का डब्बा भी झूले में हो गए। उसको तो लगते ही सारे बुलबुले पैक।
ओके, यसरी फेसमा लगाइदिनुहोस् र यो फेसमा 30 मिनटसम्म रहन दिनुहोस् र 30 मिनटपछि फेसलाई वास गरिदिनुहोस्। केही गर्नु पर्दैन। प्रजिताको पनि यस्तो भयो हजुर, अलिअलि चाउरी पर्ने, तर पनि मैले चाहिँ आयुर्वेदलाई अपनाएर मेरो फेसको लागि चाहिँ अत्यन्तै राम्रो फाइदा भएको छ। हजुरले पनि युज गर्नुहोस्, म भन्छु। लाखौँ हजारौँ खर्च गरेर हजुरले फेसको लागि उपचार गर्नुहुन्छ, तर आयुर्वेदिक तरिकाले अपनाउनुहोस्। म ग्यारेन्टी दिन्छु हो हजुरलाई, हजुरको बिस्तारै फेसको सम्पूर्ण कुराहरू, फोहोरहरू, त्यो चायापोतो आफ्नो ठाउँमा छ होइन, स्किनलाई उज्यालो बनाउने, डार्क स्पट हटाउने, अनुहारको यो कालो घेरा, डार्क सर्कल हटाउने, सनट्यानहरू हटाउने, फेसको त्यो हुन्छ नि ब्ल्याकेज व्हाइटेसहरूलाई त 100% हटाउँछ कोहिनुरको यो फेस प्याकले। र चायापोतो तपाईँको 50% कम गर्छ। लगातारको प्रयोगले तपाईँको साह्रै धेरै यसले कम गर्छ, हजुरलाई एकदमै धेरै राम्रो रिजल्ट दिन्छ। यो प्याक भिन्दै छ। यो प्याक चाहिँ मैले टमाटोको घरको होम प्याक बनाएको छु। यहाँलाई कस्तो लाग्यो? र स्क्रब गरेर यो प्याक पनि युज गर्न सक्नुहुन्छ। कोहिनुरको प्याकले स्क्रब गरेर यो आज बनाएको स्मुथ प्याक पनि यहाँले लगाउन सक्नुहुन्छ, जहाँ चाहिँ हामीले मुल्तानी माटो, दही, टमाटोको रस र हनीलाई मिक्स गरेका छौँ। It's so good for your skin. एकदमै धेरै स्मुथ छ, एकदमै धेरै राम्रो काम गर्छ। So please try it. बिस्तारै युज गर्नुहोस्। तपाईँको धेरै अनुहार अररो छ होइन, त्यसपछि धेरै चायापोतो छ भने त हजुरले बिहान बेलुका यसलाई प्रयोग गर्दा हुन्छ, केही फरक पर्नेवाला छैन। सो कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Take care, bye bye.